हेलो एभ्रिवान, मेरो नानाको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अहिलेको फिलहालको के भन्नु कन्डिसन चाहिँ हामी के हो भनिदिनुहोस्।
हामी जाँदैछौँ लन्च गर्नु। अहिले चाहिँ हाम्रो लन्च ब्रेक भइरहेको छ।
नाना चाहिँ अघिदेखि होइन, क्लास हुँदादेखिको है लीला, कहिले कहिले ल कहिले चिकन र माम खानु पाउने, कहिले चिकन र माम खानु पाउने भन्नुभएको भएको होइन फर्स्ट क्लासदेखिको। अनि मलाई त्यही माथि भोक लाग्यो हो। अब त्यो भनेर सुनेर सुनेर नि अन्त फेरि ठिकै एकछिन अफ भयो कि अनि आइदिइहालेको हामी चाहिँ हो। अन्त के भन्नु छ लीलालाई तिमी? ऊ चाहिँ अब भेजिटेरियन परिगयो, ऊ चाहिँ गएर भुटेको भात खान्छ अरे नानाले भनेको हो, जिरा माम। अनि ऊ नाना चाहिँ अगाडि कुदेको कुदेको छ होइन। So guys, bye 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 guys. So हामी चाहिँ भर्खर नानाको रुम आइपुगिसक्यो अनि अब लन्च गर्नु उठेको होइन। र नानाले चाहिँ भर्खरै रुम सिफ्ट गर्नुभएको छ, किन भन्दाखेरि चाहिँ नानाको पहिला रुम चाहिँ यतापट्टि थियो र अहिले चाहिँ उतापट्टि सर्नु भएको छ। र त्यो रुमको अपडेट पनि तपाईँलाई म देखाउनेवाला छु कि नयाँ रुम नानाको कस्तो छ भनेर। एकदमै राम्रो छ र तपाईँहरूलाई म देखाउन गइरहेको छु। Get ready. यस्तो छ नानाको रुम चाहिँ हो। अनि उहाँले चाहिँ हिजो लगाएर यति मिलाउनु भएको। उहाँले सिफ्ट चाहिँ कति आफ्टरनुनमा चाहिँ गरिसक्नु भएको थियो म क्लासबाट आइसक्दाखेरि चाहिँ। सो यहाँ चाहिँ तपाईँको भ्लगर पनि भन्न सक्दिनँ, यहाँ चाहिँ म छु, हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो नानाले चाहिँ प्रायः बेसी यस्तो उम्रेकोहरूले यो दाल उमारेको प्रायः लिनु खानुहुन्छ।
के भन्छ यो? के भन्छ?
र उहाँले चाहिँ स्यालेडको रूपमा यसलाई लिनुहुन्छ।
हेर्न त्यो बहिनी क्याटलमा।
र एउटा हाम्रो लीलाको लागि भेज बनाउन गइरहेको छ यहाँ।
एकछिन यो क्लासमा छैन।
अन्त हेर्नु सक्नुहुनेछ नानाको रुमको। अनि यो ड्रइङ चाहिँ यो चाहिँ सस्पेन्समा हो, कसले बनाएको भनेर हामी भन्न सक्दैनौँ। हामी लन्च गरिसकेर फर्केको अवस्था र हाम्रो लन्च ब्रेक पनि अलमोस्ट ओभर भयो हो। त 2 बज्नु थियो र लन्च गरिसकेको बाद कस्तो लागिरहेछ तपाईँलाई? खुसी भएर अघिको भिडियो र यो भिडियोमा देख्नु सक्नुहुन्छ। अघि चाहिँ अब कति चाहिँ भोक लागिरहेको थियो हो हामीलाई, अब बेसी टन्नै भयो, मजा आइरहेछ टन्नै भएर। वाउ, क्या मिठो थियो त्यो सब्जी। तपाईँ के भन्नु चाहनुहुन्छ? के भन्नु चाहनुहुन्छ?
निचेबाट जाँदैन अब क्लास छ, मेरो फेभरेट सरको क्लास छ। बस्छु म भ्रमण बसा।
लीला के भनिदिनुहोस्।
मलाई चाहिँ केही भन्छ मलाई त खाएर अगाएर निन्द्रा लाग्दै थियो, दिन पनि त्यस्तै भयो सुत्ने।
तर मलाई पनि पुरा आउनु अल्छी लागिरहेको थियो, क्लास जानु अल्छी लागिरहेको थियो, तर पनि जानै पर्छ।
जानुपर्छ,
सो यहाँ चाहिँ यस्तो कन्स्ट्रक्सनहरू हुँदैछ हो। अन्त अब के भन्नु होइन,
के भन्नु सक्दिनँ त्यसमा चाहिँ।
म चाहिँ अगाएर खुसी भइरहेको छु। अगाएपछि त अझ सबैजना खुसी नै हुन्छ होइन। यस्तो त्यो टन्नै भयो कि टन्नै सुत्नु मन परेको थियो, के गर्नु क्लास थियो।
कीदृशं पवित्रं वस्तु इदं तमालपत्रं वर्तते। वेदे शास्त्रे सर्वत्र अस्य महिमा वर्णिता अस्ति। यथा त्रिपथका गङ्गा सर्वं जगत् पवित्रं करोति, तथैव तमालपत्रमपि सर्वं जगत् पवित्रं करोति। क्वचित् हुक्का, क्वचित् थुक्का, क्वचित् नासाङ्ग्रवर्तिनी इयं त्रिपथका गङ्गा पुनाति भुवनत्रयम्।
अरे मूर्ख, कथं वृथा अनर्गलं प्रलापं करोषि? एतादृशम् अनर्थकरं च वस्तु सभायां निर्भयो भूत्वा एवं प्रशंससि।
अरे किं तमालम् अपवित्रं वस्तु वर्तते? शास्त्रेऽपि तमालपत्रस्य पवित्रतया वर्णनं वर्तते। श्रूयतां, मम ससुरः महान् पण्डितः आसीत्। स एकं श्लोकं कथयति स्म। विडोजा पुरा पृष्टवान् पर्णयोनिं धरतीतले सारभूतं किमस्ति? चतुर्भिर्मुखैरुत्तरं तेन दत्तं तमालं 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 तमालम्।
आं, श्रुतं प्रमाणं। तर्हि कथ्यतां, कस्मिन् श्लोके, कस्मिन् ग्रन्थे अयं श्लोकः वर्तते?
अहं ग्रन्थस्य नाम न जानामि। मम ससुरः महान् पण्डितः आसीत्। स एकं श्लोकं कथयति स्म।
आं, तर्हि श्रुतं प्रमाणं। किं तव ससुरस्य वाक्यं वेदवाक्यं वर्तते?
अरे दुष्ट, कथं मम ससुरस्य उपहासं करोसि?
यदि तमालपत्रम् अपवित्रं वर्तते, अरे दुष्ट, कथं मम श्वशुरस्य उपहासं करोषि? यदि तमालपत्रं शास्त्रविरुद्धम् अपवित्रं वर्तते, कथं सर्वे पण्डिताः तमालपत्रं भक्षयन्ति?
किं पण्डिताः अपि तमालपत्रं भक्षयन्ति?
आं, पण्डिताः अपि भक्षयन्ति। वैदिकाः, ज्योतिर्विदः, पौराणिकाः, वैद्याः, व्याकरणाचार्य, साहित्याचार्य, वेदान्ताचार्य, किमधिकं धर्मशास्त्राचार्य अपि तमालपत्रं भक्षयन्ति। न च केवलं गृहे, प्रत्युत यज्ञे, मन्दिरे, विद्यालये, पूजायां, पाठे, सभायां, तीर्थे, आश्रमे सर्वत्र निसङ्कोचं भक्षयन्ति।
अहो, तर्हि एषः महान् अनर्थविषयः। भो, यद्यपि पण्डितानां भक्षणेन तमालपत्रस्य प्रामाणिकता न सिद्धयति न खलु। अस्माकं शास्त्रं च प्रमाणं, बुद्धिश्च प्रमाणं वर्तते। साधारणबुद्धया अपि विचार्यमाणेन तमालपत्रस्य प्रामाणिकता न सिद्ध्यति। अतः लिखितमपि वर्तते, न स्वादु नौषधमिदं न च वा सुगन्धिं नाक्षाक्षिप्रियां किमपि शुष्कतमाकचूर्णं किं चाक्षि च रोगजनकं तदस्य भोगे बीजं नृणां नहि नहि व्यसनं विनाय।
अस्तु, मन्ये अहं ते वचनं यत् अनुचितं कुर्वन्ति, परन्तु अनेके अङ्ग्रेजी अध्यापकाः यत् बीडी सिगरेट् आदिकं पिबन्ति, एकम् एकं बण्डले एकस्मिन् दिने समाप्तं कुर्वन्ति, ते तु सभ्यमानवाः सन्ति।
किम् अङ्ग्रेजी अध्यापकानाम् अपि किम्, अरे भो, किम् अङ्ग्रेजी अध्यापकानां किमपि पुच्छं वर्तते यत् ते अनुचितं न कुर्वन्ति? शृणु तावत्, तमालपत्रं धूम्रपानं वा एतत् सर्वं मा कर्तव्यम्। अस्माकं स्वास्थ्यस्य कृते महत् हानिकरं वस्तु वर्तते। समाजे निन्दा अपि जायते, द्रव्यस्य अपि अपव्ययो भवति। तर्हि दूरे दूरे निक्षिप इदं सर्वं तमालपत्रं।
गच्छ गच्छ, यावत् सर्वे पण्डिताः मास्तरश्च न परित्यजन्ति, अहमपि परित्यागं न करिष्यामि।
मा परित्यागं कुरु, कः त्वया सह शिरस्फोटं कुर्यात्? सर्वस्य औषधमस्ति शास्त्रविहितं, नास्ति मूर्खस्य औषधम्।